अत्यन्त जरुरी सूचना हामी तपाईँहरूलाई दिन चाहन्छौँ, किनभने अहिले सरकार ढलिसक्यो र अहिले सरकार पनि छैन र कुनै नियम कानुन पनि नेपालमा छैन, नेपालमा प्रहरीहरू पनि छैन, सबै भागिसकेका छन्। त्यस कारणले गर्दाखेरि आज नेपालको विभिन्न जेलहरूबाट कैदीबन्दीहरू छुटेका छन्, खराब असल सबैहरू छुटेका छन्। त्यस कारणले गर्दा हामी तपाईँहरूमाझ अनुरोध गर्न चाहन्छौँ कि अत्यन्त जरुरी सूचना दिन चाहन्छौँ कि किनभने अहिले देशमा कुनै नेता, प्रधानमन्त्री अथवा देशको कुनै शासक पनि छैन, शासकबिन यो देश भएको छ र कुनै प्रहरी पनि अहिले आफ्नो चौकीहरूमा छैन। त्यस कारणले गर्दाखेरि अहिलेको विषम परिस्थितिमा हत्या, हिंसा, बलात्कार, डकैती, चोरी र विभिन्न क्रियाकलाप र खराब क्रियाकलाप हुन सक्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी सचेत हुन धेरै नै जरुरी छ। किनभने हामीलाई कसैले मारो, कसैले हाम्रो लुटपाट गर्यो, कसकोमा उजुरी गर्ने, किनभने प्रहरी छैन, कानुन छैन अहिले। त्यस कारणले गर्दाखेरि अहिले सरकार पनि छैन, सरकार ढलिसक्यो, गिरिसक्यो। त्यस कारणले गर्दा हामी आफै आफै सचेत बनौँ। जबसम्म नयाँ सरकार बन्दैन त्यस कारणले गर्दाखेरि हामी रातिसम्म नबसौँ र हामी छिटो नै आफ्नो घर ढोका सोका थुनेर सुरक्षित बस्ने गरौँ। किनभने अहिले देशमा नियम कानुन छैन, सरकार ढलिसक्यो, कुनै नेता, प्रधानमन्त्री र देशको अभिभावक छैन र अहिले पुलिस चौकी पुलिसहरू पनि छैनन् र कुनै पनि घटना र कुनै पनि परिस्थिति नराम्रो क्रियाकलाप घटिहालेमा कसलाई जानकारी गराउन, कसलाई फोन गरेर बोलाउने, किनभने कोही पनि छैनन् अहिले, किनभने सबै अहिले भागिसकेका छन् र सरकार नै ढलिसकेको छ, नियम कानुन छैन। त्यस कारणले गर्दाखेरि हामी सचेत र होसियार रहौँ। किनभने बलात्कार भयो भने कसलाई बोलाउने, एक्सिडेन्ट भयो भने कसलाई बोलाउने, चोरी डकैती भयो भने कसलाई बोलाउने, हत्या हिंसा भयो भने कसलाई बोलाउने। त्यस कारणले गर्दाखेरि अहिले नेपालमा आन्दोलनकारीभित्र पनि अराजक मान्छेहरू र नराम्रो मान्छेहरू धेरै छन्। तिनीहरूले कुकार्यहरू गर्न सक्छन् र कुकार्य गरेर उनीहरूले लुटपाट र विभिन्न किसिमका हत्या हिंसा र डकैतीहरू र बलात्कारहरू, अपहरणहरू गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामी सबैजना सचेत हुनुको निम्ति म तपाईँहरूलाई अनुरोध गर्दछु। सचेत भएन भने हामीले धेरै नै नराम्रो परिणाम भोग्नुपर्छ, किनभने पुलिस प्रशासन छैन, कसलाई फोन गरेर बचाउनु अथवा पक्रिनु भन्ने कोही आउँदैन अहिलेको समयमा। त्यस कारणले गर्दाखेरि जबसम्म नयाँ सरकार बन्दैन, जबसम्म नेपालको कानुन नियमहरू लागू हुँदैन राम्रो तरिकाले, पुलिस प्रशासन गाउँठाउँमा आउँदैनन्, तबसम्म हामी सबैजना सचेत भएर हिँड्न र बस्न धेरै नै जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी धेरै सोचेर विचार गरेर अघि बढौँ र हिँडौँ रातिको समयमा, दिउँसोको समयमा, किनभने नेपालमा नियम कानुन छैन र गाउँ समाजले न्याय दिन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सचेत हौँ र अहिलेको समयमा सरकार पनि छैन र नेपालमा कानुन नियम पनि छैन, सरकार ढलिसकेको छ र राष्ट्र प्रमुख पनि छैन र नेपाल प्रहरीहरू पनि छैनन् सबै। त्यस कारणले गर्दाखेरि अहिले हामी बिना अभिभावकको छोराछोरी जस्तो भइरहेका छौँ। जबसम्म नयाँ सरकार बन्दैन तबसम्म हामी होसियार रहौँ, नत्र भने हाम्रो जनधनको क्षति हुनसक्छ र चाडपर्व नजिकै गर्दाखेरि धेरै नै लुटपाट, चोरी, डकैतीहरू, बलात्कार, हिंसाहरू हुन सक्ने भएको कारणले गर्दाखेरि हामी सबैजना सचेत हुनुपर्छ र हुनुको निम्ति म विनम्र अनुरोध गर्दछु, नत्र भने हाम्रो धेरै नै नराम्रो हाम्रो जीवनमा क्षति हुनसक्छ र नराम्रो घटना घट्न सक्छ। हस् त, धन्यवाद।